काठमाडौँमा दिनहुँ जसो प्रदर्शन तथा आन्दोलन हुने गरेका छन्। आइतबार शिक्षक र राप्रपाको आन्दोलनका कारण काठमाडौँ अस्त व्यस्त बन्यो। सर्वसाधारणलाई हामीले सोधेका छौँ, दिनदिनैको आन्दोलनले तपाईहरूलाई कतिको पिरलो छ? उनीहरूको जवाफ आजको आम आवाजमा।
अब समस्या त गाडी नपाएपछि उसै समस्या भयो, हरेक कुराहरू समस्या हुन्छ। बेलामा खान पाइँदैन, हिँड्न पाइएन, टोयलेट जानु पाइएन, हरेक कुराहरू छ। अब त्यही हो।
सास्ती त हुन्छ नि, अब गाडी पाउँदैन यतिकै, अब बिहान त आइन्छ, अब फर्किने बेला चाहिँ गाडी कहाँ पाइन्छ भन्ने सोच हो। अब त्यसमा त खै अब आन्दोलन कि त अब मिल्ने गरेर गर्नु पर्यो, बाटोहरूलाई पनि जाम नहुने गरेर, क्षति पनि हुनु भएन, त्यही हो। अब
धेरै खेप्नु परेको छ, आउँदा जाँदा पनि अप्ठ्यारो भइरहेछ हामीलाई, अनि पढ्न जाँदा पनि कतै घुम्न जाउँ भन्दा पनि सबै कुरामा हामीलाई गाह्रो भइरहेछ। आन्दोलनले हामी सर्वसाधारण जनतालाई मात्र दुःख होइन, हिँडिरहेको गाडी मोटर साइकलहरू बाइकहरू सबैलाई सास्ती खेपिरहेको छ।
बिहान हामी चाहिँ क्लास गयौँ, बिहान चाहिँ राम्रै थियो बाटो, बिहान राम्रो थियो, तर अहिले चाहिँ एकदम जाम पर माइती घरदेखिबाट हिँड्दै यहाँसम्म आइरहेको छ। अहिले पनि गाडी पाइरहेको छैन, अब पाइन्छ कि भन्ने कुरिरहेको हो।
गाह्रो पऱ्यो नि आज त, के अरे गाडी नपाएर गाह्रो त हुन्छ नि, झन् हामी के थाहा नपाउने मान्छेलाई त यहाँ गाह्रो भइरहेछ नि।
जाम त धेरै बस्यो बिहानदेखि। पुरानो मानिसहरू गौशाला गरिरहेको छु, उता चाहिँ हामी गएनौँ, जानु दिएको थिएन। के भन्नु, गाह्रो त गाह्रो नै हुन्छ सबैलाई।